नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु the Baba power of positive थिङ्किङका कुराहरू लिएर अथवा सकारात्मक सोचको शक्ति को हामी अध्याय 15मा आइपुगेका छौँ। कसरी मानिसहरूले तपाईँलाई मन पराउँछन्, हामी पनि यो स्वीकार गर्न सक्छौँ कि मानिसहरूले हामीलाई मन पराएको हेर्न चाहन्छौँ। तपाईँले कसैलाई यसो भनेको सुन्न सक्नुहुन्छ, मानिसहरूले मलाई मन पराउन वा नपराउन भन्ने मलाई मतलब छैन, तर जब कसैले यसो भन्छ तपाईँले बुझ्नुपर्छ कि वास्तवमा सत्य बोलिरहेको छैन। मनोवैज्ञानिक विलियम जेम्सले भने, मानव स्वभावको सबैभन्दा गहिरो ड्राइभमध्ये एक प्रशंसा गर्ने इच्छा हो, मन पराउने चाहना, अरूको इज्जत कमाउने चाहना। मान्छेले मन पराउने चाहना हामी सबैको आधारभूत चाहना हो। केही हाई विद्यालयका विद्यार्थीहरूबीच तिमीहरूलाई सबैभन्दा बढी के चाहिन्छ भन्ने प्रश्नमा मतदान गरेको थियो। अत्याधिक बहुमतले विद्यार्थीहरूले आफू लोकप्रिय हुन चाहन्छन् भनी मतदान गरे। बुढाबुढीमा पनि यस्तै चाहना हुन्छ। निसन्देह यदि कोही पनि राम्रोसँग सोच्ने, उच्च सम्मानित हुने वा आफू सहकर्मीको स्नेह प्राप्त गर्ने इच्छालाई बाहिर राख्छ भने यो शङ्कास्पद छ। लोकप्रियताको कलामा निपुण हुन कलाविहीन हुनुहोस्। लोकप्रियता पछि जानी जानी प्रयास गर्नुहोस्, तर ती दुर्लभ व्यक्तिहरूमध्ये एक बन्नुहोस् जसको बारेमा मानिसहरू भन्छन् उनीहरूसँग पक्कै पनि केही छ। तपाईँ निश्चित हुन सक्नुहुन्छ कि तपाईँ जस्तै मानिसको बाटोमा हुनुहुन्छ। मैले तपाईँलाई सचेत गराउनुपर्छ। तथापि तपाईँको लोकप्रियताको बावजुद तपाईँले सबैले तपाईँलाई मन पराउन सक्नुहुन्छ। मानव स्वभावमा एक जिज्ञासु विशेषता छ जसको कारण केही मानिसहरू स्वाभाविक रूपले तपाईँलाई मन पराउँदैनन्। अक्सफोर्ड भित्तामा कुदिएको क्वार्टेट यसो भन्छ, म तिमीलाई माया गर्दैन डाक्टर फेल, म किन भन्न सक्दैन? त्यो श्लोक धेरै सूक्ष्म छ। लेखकलाई डाक्टर फेल मन परेन। उसलाई थाहा थिएन किन, तर उसलाई थाहा थियो कि उसलाई मन पर्दैन। यो सम्भवतः एक अव्यवहारिक मन नपरेको थियो। निसन्देह डाक्टर फेल एक धेरै राम्रो व्यक्ति थिए। सायद लेखकले उहाँलाई राम्ररी चिनेका थिए, उहाँलाई मन पराउनु हुने थियो, तर डाक्टर फेल ती पंक्तिमा लेखकसँग कहिल्यै लोकप्रिय भएनन्। केवल मेलमिलापको कमीको कारणले भएको हुन सक्छ। यो चकित पर्ने संयमता जसद्वारा हामीले केही व्यक्तिसँग क्लिक गर्छौँ वा गर्दैनौँ। मानव स्वभावको बारेमा यो दुःख तथ्यलाई मान्यता दिनका लागि, किनकि यी सम्भव छ भने तपाईमा छ। सबै मानिसहरू शान्तिसँग बस्नुहोस्, एकदमै यथार्थपरक हो। यसले मानिसलाई तिनीहरूमा असीम सम्भावनाहरू र तिनका असिद्धताहरू जान्दछन्। चेलाहरूलाई सल्लाह दियो कि कुनै पनि गुरुले यदि तिनीहरूमा गाउँ गए र गाउँहरूसँग घुलमिल हुन सक्दो प्रयास गरे पनि यसो गर्न सकेनन् भने तिनीहरूले आफ्नो खुट्टाबाट गाउँको धुलो झिक्नुपर्छ, जसले प्राप्त गर्दैन। जब तिमीहरू त्यस सहरबाट बाहिर जान्छौ, तिनीहरूको विरुद्धमा गएको लागि आफ्नो खुट्टा धुलो झिकाऊ। यो सबै भनेको हो कि यदि तपाईँले सबैसँग पूर्ण लोकप्रिय प्राप्त गर्नुहुन्न भने, यदि तपाईँले यसलाई धेरै गम्भीर रूपमा असर गर्न दिनुभयो भने तपाईँ बुद्धिमानी हुनेछ। यदि त्यहाँ केही सूत्र र प्रक्रियाहरू छन् जुन यदि इमान्दारितापूर्वक पालना गरियो भने तपाईँलाई अरू मानिसहरूले मन पराउने व्यक्ति बनाउन सक्छ। यदि तपाईँ कठिन व्यक्ति हुनुहुन्छ भने स्वभावले लज्जालु र अवकाश लिने गैर सामाजिक भए तापनि तपाईँले सन्तोषजनक व्यक्तिसँग सम्बन्धको आनन्द लिन सक्नुहुन्छ। तपाईँ आफैलाई एक व्यक्ति बनाउन सक्नुहुन्छ जसले अरूसँग सजिलो, सामान्य, प्राकृतिक र मनमोहक सम्बन्धको आनन्द लिन्छ। म तपाईँलाई यस विषयको महत्त्वलाई विचार गर्न, यसको निपुणता, समय र ध्यान दिन आग्रह गर्न सक्दैन। तपाईँ कहिले पूर्णतया खुसी वा सफल हुने छैन जबसम्म तपाईँ गर्नुहुन्छ। यो क्षमता असफलताले तपाईँलाई मनोवैज्ञानिक रूपमा प्रतिकूल असर गर्नेछ। जीवनमा तपाईँको सफलताको लागि अहङ्कार जति आवश्यक छ, सामान्य र सन्तोषजनक व्यक्तिगत सम्बन्धहरू अझ महत्त्वपूर्ण छन्। चाहने वा आवश्यक नभएको भावना सबै मानव प्रक्रियाहरू मध्ये सबैभन्दा विनाशकारी हो। तपाईँलाई अन्य व्यक्तिहरूले खोजेको र आवश्यक पर्ने डिग्रीमा तपाईँ पूर्ण रूपमा रिलिज व्यक्ति बन्नुहुनेछ। एक्लो ब्वाँसो, पृथक व्यक्तित्व, सेवानिवृत्त व्यक्ति र मानिसहरूले एक दुःख भोग्छन् जुन वर्णन गर्न गाह्रो हुन्छ। आत्मरक्षामा तिमी तिनीहरू आफैभित्र सधैँ रिटायर हुन्छन्। तिनीहरू बढ्दो अन्तर्मुखी स्वभावले सामान्य विकासलाई अस्वीकार गरेको छ। जबसम्म व्यक्तित्व आफैबाट बाहिर निकालिएको छैन र त्यो कसैको लागि मूल्यवान हुन सक्दैन। नचाहिने वा आवश्यक नभएको भावनाले निराशा, बुढ्यौली रोग उत्पन्न गर्छ। यदि तपाईलाई बेकारको भावना छ, यदि कसैले तपाईलाई चाहँदैन भने तपाईले वास्तवमा यसको बारेमा केही गर्नुपर्छ। यो बाँच्ने दयनीय तरिका मात्र होइन, मनोवैज्ञानिक रूपमा गम्भीर छ। मानव प्रकृतिका समस्याहरूको सामना गर्नेहरूले निरन्तर यो समस्या र यसको दुर्भाग्यपूर्ण परिणामहरू सामना गर्छन्। उदाहरणको लागि एउटा निश्चित सहरको रोटरी क्लबको खाजामा दुईजना चिकित्सक मेरो टेबलमा थिए। एउटा वृद्ध मानिस जो धेरै वर्षदेखि सेवानिवृत्त भइसकेका थिए, अर्को सहरका सबैभन्दा लोकप्रिय युवा डाक्टर। जवान डाक्टर स्तब्ध देखिन्थे, थकित सास लिएर तल झरे। टेलिफोनको घन्टी बज्न बन्द भए हुन्थ्यो। उसले गुनासो गरे, म कतै पुग्न सक्दैन किनभने मानिसहरूले मलाई सधैँ फोन गर्छन्। म त्यो टेलिफोनमा साइलेन्सर राख्न सक्छु। पुरानो डाक्टर चुपचाप बोले, मलाई थाहा छ तपाईँ कस्तो महसुस गर्नुहुन्छ जिम, उनले भने। म आफैलाई त्यस्तै महसुस गर्थे, तर टेलिफोनको घन्टी बज्छ। धन्यवाद। तपाईलाई आफैलाई चाहन्छन् चाहिन्न भनेर खुसी हुनुहोस्। त्यसपछि उनले दयनीय ढङ्गले थपे, मलाई अब कसैले फोन गर्दैन। म फेरि टेलिफोनको घन्टी सुन्न चाहन्छु। कसैले मलाई चाहँदैन, कसैलाई चाहिएको छैन। म एक भएको छु। एउटी अधवैँसी महिलाले मलाई राम्रो महसुस नगरेको गुनासो गरिन्। उनी असन्तुष्ट र दुखी थिइन्। मेरो श्रीमान मरिसकेका छन्, छोराछोरीहरू हुर्किसकेका छन् र मेरो लागि अब कुनै ठाउँ छैन। मानिसहरूले मलाई दयालु व्यवहार गर्छन्, तर तिनीहरू उदासीन छन्। सबैको आफ्नै चासो र कसैलाई मेरो आवश्यकता छैन। कसैले मलाई चाहँदैन। म आश्चर्यचकित छु, के यो हुन सक्छ? मलाई ठिक नभएको कारण उनले सोधिन्। वास्तवमा मेरो सम्भवतः एक महत्त्वपूर्ण कारण हुन सक्छ। 70 नागेका एक व्यापारिक कार्यालयमा फर्ममा आवश्यक संस्थापक अस्तव्यस्त र लक्ष्यहीन हिँडिरहेका थिए। उहाँ मसँग कुरा गर्नुभयो, जबकि उहाँको छोरा वर्तमान व्यवसाय प्रमुख जसलाई म भेट्न आएको थिएँ। उनी टेलिफोनमा थिए। बुढाले खिन्न हुँदै भने, तिमीले रिटायर कसरी गर्ने भनेर किताब किन लेखेनौ? मैले जान्नै पर्ने कुरा सही हो, यही हो। जागिरको बोझ लाग्दा अचम्म लाग्ला भनेर लागेको थियो, उनले अगाडि भने। तर अहिले मैले भनेको कुरा कसैलाई चासो छैन भन्ने थाहा भयो। पहिले म लोकप्रिय साथी हुँ भन्ने लाग्यो, तर अहिले जब म यहाँ ओर्लिएर अफिस वरिपरि बस्दा सबैले नमस्ते भन्छन्, तब तिनीहरूले मलाई बिर्सिन्छन्। म पनि टाढा बस्न सक्छु। सबैको लागि तिनीहरूले हेरचाह गर्छन्। मेरो छोराले व्यापार चलाइरहेको छ र उसले राम्रो काम गरिरहेको छ, तर उसले दयनीय ढङ्गले निष्कर्ष निकाल्यो। म उनीहरूलाई मेरो अलिकति आवश्यकता छ भन्ने सोच्न चाहन्छु। ती मानिसहरूले यस जीवनमा सबैभन्दा दयनीय र दुखी अनुभवहरू भोगिरहेका छन्। उनीहरूले आधारभूत चाहना खोज्ने र त्यो चाहना पुरा हुन सकेको छैन। तिनीहरू चाहन्छन् कि मानिसहरूले उनीहरूको प्रशंसा गरोस्। व्यक्तित्वले सम्मानको चाहना राख्छ, तर यो सेवानिवृत्त मात्र होइन, यो अवस्था विकसित हुन्छ। 21 वर्षकी केटी आफू जन्मेदेखि नै कोही नचाहिने बताइन्। उनले नचाहेको बच्चा हो भन्ने धारणा दिएका थिए। यो गम्भीर विचारको आलोचना अवचेतनमा डुबेको थियो, जसले उनलाई हीनता र आत्मह्रासको गहिरो भावना दियो। यसले उनलाई लजालु र पछाडि परेको बनायो, जसले गर्दा उनी आफैमा पछि हटिन्। उनी एक्लो र दुखी भइन् र वास्तवमा एक अव्यवस्थित व्यक्तित्व थियो। उसको अवस्थाको उपचार भनेको उनको जीवनलाई आध्यात्मिक रूपमा सुधार गर्नु थियो, विशेष गरी उनको सोचाइ, जुन प्रक्रियाले समयको साथमा उनको व्यक्तित्वलाई आफैबाट मुक्त गरेर उनलाई मनपर्ने व्यक्ति बनायो। अनगिन्ती व्यक्तिहरू, विशेष गरी गहिरो अवचेतन मनोवैज्ञानिक द्वन्द्वको शिकार नभएका, लोकप्रिय हुने क्षमता कहिल्यै हासिल गरेका छैनन्। तिनीहरूले पर्याप्त प्रयास गर्छन्, तिनीहरू चरम सीमामा पनि जान्छन्। प्राय तिनीहरूले वास्तवमै रमाइलो नगर्ने तरिकामा अभिनय गर्छन् र जुन तिनीहरूले तिनीहरूलाई जस्तै मानिसहरू पाउने इच्छा शक्तिको कारण प्राप्त गर्छन्। आज जताततै हामी देख्छौँ कि मानिसहरूले तिनीहरूको सतही अर्थमा लोकप्रियताको लागि अत्याधिक इच्छाको कारण एक वर्षमा कार्यमा राखेका छन्, जसमा यो शब्द प्राय आधुनिक समाजमा प्रयोग गरिन्छ। तथ्य यो हो कि लोकप्रिय केही सहल प्राकृतिक, सामान्य र सजिलै माहिर विधिद्वारा प्राप्त गर्न सकिन्छ। तिनीहरूलाई लगानीपूर्वक अभ्यास गर्नुहोस् र तपाईँ एक राम्रो मनपर्ने व्यक्ति बन्न सक्नुहुन्छ। पहिलो, एक सहज व्यक्ति बन्नुहोस् र त्यो हो जससँग मानिसहरू तनावको भावना बिना सङ्गत गर्न सक्छन्। केही व्यक्तिहरूको बारेमा यो भनिन्छ, तपाईँ कहिले उहाँको छेउमा पुग्न सक्नुहुन्न, त्यहाँ सधैँ एक अवरोध छ जुन तपाईँ पार गर्न सक्नुहुन्न। एक सहज व्यक्ति सहज र प्राकृतिक छ। उहाँको बारेमा रमाइलो, दयालु, मिलनसार तरिका छ। उहाँसँग हुनु भनेको पुरानो टोपी वा पुरानो जुत्ता वा सजिलो कोट लगाउनु जस्तो होइन। एक कठोर, आरक्षित, अनुत्तरदायी व्यक्ति कहिल्यै समूहमा जाँदैन। ऊ सधैँ त्यसबाट अलिकति बाहिर हुन्छ। उसलाई कसरी लिने वा उसले कस्तो प्रक्रिया दिने भनेर तपाईँलाई कहिल्यै थाहा छैन। तपाईँ उसँग सजिलो हुनु जस्तो हुनुहुन्न। केही युवाहरूले 17 वर्षको केटाको बारेमा कुरा गरिरहेका थिए जसलाई उनीहरू धेरै मन पराउँछन्। उहाँको बारेमा तिनीहरूले भने, उहाँ राम्रो सङ्गतको हुनुहुन्छ, उहाँ एक राम्रो खेलाडी हो, उहाँसँग सहज सजिलो छ। प्राकृतिक हुनुको गुणस्तरको खेती गर्न धेरै महत्त्वपूर्ण छ। सामान्यतया यो प्रकारको व्यक्ति ठूलो आत्माको हुन्छ। साना व्यक्तिहरू जो तपाईँले उनीहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ भन्ने बारे धेरै चिन्तित छन्, जो आफ्नो स्थान वा स्थानको ईर्ष्यालु छन्, जो सावधानीपूर्वक आफ्ना विशेषाधिकारहरूमा खडा छन्, कठोर र सजिलैसँग सम्मानित अपमानित छन्। यी सत्यहरूको उत्कृष्ट उदाहरण जेम्स ए पार्ले संयुक्त राज्य अमेरिकाका पूर्व पोस्टमास्टर जनरल हुन्। मैले श्री पार्लेलाई धेरै वर्ष अघि पहिलो पटक भेटेको थिएँ। वर्षौँ महिनौपछि मैले उनलाई मानिसको ठुलो भेटमा भेटेँ र उहाँले मलाई नाम लिएर बोलाउनु भयो। मानव भएकोले मैले यो कहिले बिर्सिनँ। यो एउटा कारण हो जुन मैले सिधै सधैँ मिस्टर पार्लेलाई मन पराएको छु। एक रोचक घटनाले मानिसलाई कसरी मन पराउन जान्ने भन्ने माहिरले यो व्यक्तिले रहस्यलाई चित्रण गर्छ। मैले फिलाडेल्फियामा मास्टर पार्ले र अन्य दुई लेखकसँग पुस्तक र लेखक दिवा भोजमा बोल्ने थिएँ। मैले वर्णन गर्न लागेको दृश्य मैले वास्तवमा देखेको थिएन, किनकि म पुग्न ढिलो भएँ। तर मेरो प्रकाशकले देखे यस खाजाको समयमा वक्तालाई होटलको करिडोरमा सँगै हिँडेका थिए। जब तिनीहरूको पाला तौलिया र अन्य उपकरणहरू बोकेको कोठाको छेउमा उभिएर कोठाको सर्भिस गरिरहेकी रङ्गीन कामदारलाई पास गरे। उनले मानिसहरूलाई को यो समूहलाई कुनै ध्यान दिएकी थिएनन्, किनभने तिनीहरू उनीहरूबाट बच्नको लागि टाढा गए। मिस्टर पार्ले उनको छेउमा आए, आफ्नो हात पसार्दै भने, नमस्ते, तपाईँलाई कस्तो हुनुहुन्छ? ठिक छु, म जिम पार्ले हुँ। तपाईँको नाम के हो? तपाईँलाई देखेर खुसी लाग्यो। मेरो प्रकाशकले उनलाई फर्केर हेरे। जब समूह हलबाट जान्छन्, केटीको मुख अचम्मले फराकिलो थियो। यो एक अविवेकी सहज बाहिर जाने व्यक्ति कसरी व्यक्तिगत सम्बन्धमा सफल छ, को छ, उत्कृष्ट उदाहरण थियो। विश्वविद्यालयले को मनोविज्ञान विभागले व्यक्तित्वको विशेषताहरूको विश्लेषण गरेको थियो, जसद्वारा मानिसहरूले मन पराउँछन् वा पराउँदैनन्। 100 गुणहरू वैज्ञानिक रूपमा विश्लेषण गर्यो र यो रिपोर्ट गरेको थियो कि मनपर्ने हुनको लागि 46 अनुकूल गुणहरू हुनुपर्छ। लोकप्रिय हुनको लागि तपाईँसँग यति ठुलो सङ्ख्यामा विशेषता हुनैपर्छ भन्ने महसुस गर्नु बरु निरुत्साहित हो। तथापि एउटा आधारभूत विशेषताले मानिसलाई तपाईँलाई मन पराउनको लागि धेरै नजिक हुन्छ। त्यो विशेषता मानिसहरूको लागि निष्कपट र स्पष्ट चासो र प्रेम हो। सायद तपाईँले यो आधारभूत विशेषता रोज्नुभयो भने अन्य विशेषताहरू स्वाभाविक रूपमा विकास हुनेछ। यदि तपाईँ सहज प्रकारको व्यक्ति हुनुहुन्न भने म सुझाव दिन्छु कि तपाईँको व्यक्तित्वको बारेमा अध्ययन गर्नको लागि तनावको सचेत र अचेतन तत्त्वलाई हटाउने कोसिस गर्नुहोस्। अरू मानिसहरूले तपाईँलाई मन नपराउनुको कारण उनीहरूमा भएको केही गल्तीहरूको कारण हो भनी नसम्झनुहोस्। मान्नुहोस्, समस्या आफैभित्र छ, यसलाई पत्ता लगाउन र हटाउने निर्णय गर्नुहोस्। यसका लागि इमान्दारिताको आवश्यकता पनि छ र यसले व्यक्तित्व विशेषज्ञको विशेष गरी समावेश गर्न सक्छ। तपाईँको व्यक्तित्वमा तथाकथित खराब तत्त्वहरू, गुणहरू हुन सक्छन् जुन तपाईँले वर्षौंदेखि लिनुभएको छ। सायद तिनीहरू रक्षात्मक रूपमा ग्रहण गरेको छ र तिनीहरू तपाईँको युवाकालीन दिनहरूमा विकसित मनोवृत्तिको परिणाम हुन सक्छ। उत्पत्तिको बावजुद तिनीहरू आफैको एक वैज्ञानिक अध्ययन र व्यक्तित्व पुनर्वासको प्रक्रियापछि परिवर्तनको आशाको पहिचानद्वारा हटाउन सकिन्छ। एकजना व्यक्ति व्यक्तिगत सम्बन्धको समस्यामा मद्दत खोज्दै आफ्नो क्लिनिकमा आए। करिब 35 वर्षको उमेरमा उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जसलाई तपाईँले पटक पटक हेर्नुहुन्छ। उहाँ उत्कृष्ट, अनुपातित र प्रभावशाली हुनुहुन्थ्यो। उनको बारेमा सतही रूपमा यो अचम्मको थियो कि मानिसहरूले उहाँलाई मन पराउँदैन, तर उहाँले एक मानव सम्बन्धमा आफ्नो निराशाजनक सफलता असफलता चित्रण गर्दै परिस्थिति र उदाहरणको एक दुःख र निरन्तर सेट रूपरेखालाई अगाडि बढाउनु भयो। म मेरो सक्दो गर्छु, उनले व्याख्या गरे। मैले मानिसहरूसँग मिल्न सिकाएका नियमहरू व्यवहारिक उतार्ने प्रयास गरेको छु, तर प्रयासको साथ गर्दै पाइनँ। मानिसहरूले मलाई मन पराउँदैनन्। यो एउटा बढी के हो भने मलाई थाहा छ। उनीहरूसँग कुरा गरिसकेपछि समस्या बुझ्न गाह्रो भएन। उनको भाषणको शैलीमा निरन्तर आलोचनात्मक मनोवृत्ति पातलो ढाकिएको थियो, तर यद्यपि स्पष्ट भयो उनको ओठ पछ्याउन र एक अनाकर्षक तरिका थियो जसले सबैको लागि एक प्रकारको हप्काउने सङ्केत गर्छ, मानौ कि उनले अरू मानिसप्रति अलि उच्च र घृणित महसुस गरे। वास्तवमा त्यहाँ उनको बारेमा श्रेष्ठताको एक उल्लेखनीय मनोवृत्ति थियो। उहाँ धेरै कठोर हुनुहुन्थ्यो। व्यक्तित्वको कुनै लचिलोपन थिएन। के त्यहाँ आफूलाई परिवर्तन गर्ने कुनै तरिका छैन ताकि मानिसहरूले मलाई मन पराउन्? उनले माग गरे। के त्यहाँ कुनै तरिका छैन कि म अन्जानमा मानिसलाई गलत तरिकाले रगट्न रोक्न सक्छु? युवक निश्चित रूपमा आत्मकेन्द्रित र अहमकारी थियो। उसले मन पराएको मान्छे आफै थियो। प्रत्येक कथनमा प्रत्येक मनोवृत्ति अन्जानमा मापन गरिएको थियो कि यो आफैमा कस्तो प्रतिक्रिया थियो। हामीले उनलाई अरू मानिसहरूलाई माया गर्न र आफैलाई बिर्सन सिकाउनु पर्थ्यो, जुन पक्कै पनि उनको विकासको पूर्ण उल्टो थियो। तथापि उनको समस्याको समाधानको लागि यो पूर्ण थियो। मैले फेला पारेँ कि यो जवान मानिसहरूसँग रिसाउँथे र उनले आफ्नो दिमागलाई उनीहरूलाई राखे। यद्यपि अन्य व्यक्तिहरूसँग कुनै बाहिरी द्वन्द्व विकसित भएन। भित्रभित्रै उनले आफैलाई आफू अनुकूल बनाउन खोजेको थियो। अन्जानमा मानिसहरूले यो महसुस गरे, यद्यपि तिनीहरूले समस्यालाई परिभाषित गरेनन्। उनको मनमा बाधाहरू खडा गरिए। उहाँ आफ्ना विचारहरूमा मानिसहरूलाई अप्ठ्यारो भएको हुनाले उहाँ आफ्नो व्यक्तिगत मनोवृत्तिमा कम न्यानो हुनुहुन्थ्यो। उहाँ पर्याप्त विनम्र हुनुहुन्थ्यो। कुरूप र अप्रिय हुन व्यवस्थित थिएन, तर मानिसहरूले अन्जान रूपमा उहाँका शीतलता महसुस गरे। त्यसैले उहाँलाई ब्रस अफ दिनुभयो, जसको उनले गुनासो गरे। तिनीहरूले यसो गर्नुको कारण यो थियो कि उनको दिमागमा उनले उनीहरूलाई ब्रस गरेका थिए। उहाँ आफैलाई धेरै मन पराउनु भयो र आफ्नो आत्मसम्मान निर्णय गर्न उनले आफूलाई मन पर्दैन थियो। त्यहाँ आत्मप्रेमबाट पीडित हुनुहुन्थ्यो, जसको मुख्य उपचार अरूलाई प्रेम गर्ने अभ्यास हो। हामीले उनको कठिनाइलाई रूपरेखा गर्दा उहाँ छक्क पर्नुभयो, तर उहाँ इमान्दार हुनुहुन्थ्यो, व्यवसायी हुनुहुन्थ्यो। उनले आत्मप्रेमको सट्टा उहाँको माया विकास गर्न सुझाव गरेका विधिहरू अभ्यास गरे। यसलाई पुरा गर्न केही आधारभूत परिवर्तनहरू आवश्यक थियो, तर उनी यसो गर्न सफल भए। एउटा तरिका सुझाव दिएको थियो कि सेवानिवृत्त हुनु अघि राति उनले दिनमा भेटेका व्यक्तिहरूको सूची बनाउँछन्। उदाहरणको लागि बस चालक वा न्युज बोय। उनले प्रत्येक व्यक्तिलाई मानसिक रूपमा चित्रण गर्ने उनको नाम सूचीमा देखा पर्यो र जब उनले प्रत्येक अनुहारलाई उनको अगाडि ल्याए र उनले त्यो व्यक्तिको बारेमा दयालु सोच्थे। त्यसपछि उहाँले प्रत्येकको लागि प्रार्थना गर्नुहुन्थ्यो। उनले आफ्नो सानो संसार वरिपरि प्रार्थना गर्थे। हामी मध्ये प्रत्येकको आफ्नै संसार छ, जब मध्ये हामी व्यापार गर्छौँ वा कुनै न कुनै रूपमा सम्बन्धित छौँ। अनिवार्य रूपमा मानिसहरूले तपाईँलाई मन पराउनु भनेको तिनीहरूलाई मन पराउने अर्को पक्ष मात्र हो। हामी मध्ये अधिकांशको जीवनकालमा संयुक्त राज्य अमेरिकामा बस्ने सबैभन्दा लोकप्रिय पुरुषहरूमध्ये एक स्वर्गीय बिल रोजर्स थिए। उनले गरेको सबैभन्दा विशेष कथनमध्ये एक थियो, मैले मन नपर्ने मान्छेलाई कहिल्यै भेटिनँ। त्यो थोरै अतिशयोक्ति भएको हुन सक्छ, तर म पक्का छु कि रोजर्सले यसलाई यस्तो मानेनन्। उनले मानिसहरूको बारेमा त्यस्तै महसुस गरे। कहिलेकाहीँ कमजोर आपत्ति प्रस्ताव गरिन्छ कि के मानिसहरूलाई मन पराउन गाह्रो छ। यो केही व्यक्तिहरू स्वभावले अरूहरू भन्दा बढी मनपर्ने हुन्छन्, तैपनि कुनै पनि व्यक्तिलाई चिन्ने गम्भीर प्रयासले उनमा प्रशंसनीय मनपर्ने पनि गुणहरू प्रकट हुन्छन्। एकजना मानिसलाई आफूसँग सम्बन्धित व्यक्तिहरूप्रति रिसको भावनालाई जित्ने समस्या थियो। केही मानिसहरूप्रति उहाँलाई धेरै गहिरो घृणा थियो। तिनीहरू उहाँसित तीव्र रूपमा रिसाए, तर उहाँले ती भावनाहरूलाई जित्नुभयो।
कुनै कुराहरूको एक विस्तृत सूची बनाएर उहाँलाई रिस उठाउने प्रत्येक व्यक्तिको बारेमा प्रशंसा गर्न सक्नुहुन्छ। दैनिक रूपले यो सूचीमा थप्ने प्रयास गरे आफूलाई मन नपरेको ठानेका मानिसहरूमा धेरै मनमोहक गुणहरू छन् भनी थाहा पाउँदा उनी छक्क परे। वास्तवमा तिनीहरूको आकर्षक गुणहरूबारे सचेत भएपछि उहाँ तिनीहरूलाई कसरी मन पराउनु भयो भनेर बुझ्न उहाँलाई हानि भयो। निसन्देह जब उहाँले तिनीहरूको बारेमा यी खोजहरू गरिरहनु भएको थियो, तिनीहरूको बदलामा उहाँमा नयाँ र मनपर्ने गुणहरू फेला पार्दथे। यदि तपाईँ सन्तोषजनक मानवीय सम्बन्ध स्थापित नगरी त्यस बिन्दुसम्मको जीवनमा जानुभएको छ भने तपाईँले परिवर्तन गर्न सक्नुहुन्न भने नसोच्नुहोस्, तर समस्या समाधान गर्न धेरै निश्चित कदम चाल्न आवश्यक हुनेछ। यदि तपाईँ प्रयास गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ परिवर्तन गर्न र लोकप्रिय व्यक्ति, राम्रो मन पर्ने र सम्मानित बन्न सक्नुहुन्छ। के म तपाईँलाई सम्झाउन सक्छु कि म आफैलाई सम्झाउँछु कि औसत व्यक्तिहरूको सबैभन्दा ठुलो त्रासदी भनेको हाम्रो सम्पूर्ण जीवनमा हाम्रा गल्तीहरू सिद्ध गर्न बिताउने प्रवृत्ति हो। हामीले गल्ती विकास गर्छौँ र यसलाई हेरचाह गर्छौँ, यसलाई कहिल्यै परिवर्तन गर्दैनौँ। ग्रामोफोनको खराब रेकर्डको नालीमा फसेका सुई झैँ उही पुरानो धुन बारम्बार बजाउँछ। तपाईँले सुईलाई नालीबाट बाहिर निकाल्नुपर्छ। त्यसपछि तपाईँसँग अब असहमति छैन, तर सद्भाव हुनेछ। मानव सम्बन्धमा गल्तीहरू सिद्ध गर्न आफ्नो जीवनको धेरै समय नबिर्सनुहोस्। आफ्नो बाँकी जीवन मित्रताको लागि आफ्नो महान क्षमताहरू सिद्ध गर्न खर्च गर्नुहोस्। व्यक्तिगत सम्बन्ध सफल जीवनको लागि महत्त्वपूर्ण छ। मानिसहरूले तपाईँलाई मन पराउनको लागि अझै अर्को महत्त्वपूर्ण कारक अरू व्यक्तिहरूको अहङ्कार निर्माण गर्ने अभ्यास गर्नु हो। अहङ्कार हाम्रो व्यक्तित्वको सार भएको लागि पवित्र छ। प्रत्येक व्यक्तिमा आत्ममहत्वको भावनाको लागि सामान्य इच्छा हुन्छ। यदि मैले तपाईँको अहङ्कार र तपाईँको आत्ममहत्वलाई कम गरेँ, यद्यपि तपाईँ यसलाई हाँस्न सक्नुहुन्छ भने मैले तपाईँलाई गहिरो चोट पुर्याएको छु। वास्तवमा मैले तपाईँको लागि अनादर देखेको छु र तपाईँ मेरो तर्फबाट दान गर्न सक्नुहुन्छ। यद्यपि यदि तपाईँ आध्यात्मिक रूपमा राम्रोसँग विकसित हुनुहुन्छ भने तपाईँ मलाई राम्रोसँग मन पराउनुहुन्न। अर्कोतर्फ यदि मैले तपाईँको आत्मसम्मानलाई उच्च पार्छु र तपाईँको व्यक्तिगत मूल्यको भावनालाई योगदान दिन्छु भने म तपाईँको अहङ्कारको लागि उच्च सम्मान देखाउँछु। मैले तपाईँलाई तपाईँको सर्वोत्तम आत्मा बन्न मद्दत गरेको छु। त्यसैले तपाईँ मैले गरेको कुराको अनादर गर्नुहुन्छ। तपाईँ मप्रति आभारी हुनुहुन्छ। तपाईँ मलाई यसको लागि मनपर्छ। अर्को व्यक्तिको अहङ्कारको मूल्याङ्कन हल्का रूपमा गर्न सकिन्छ, तर अरू टिप्पणी वा निर्दयी हुनुको मतलब नभएको मनोवृत्तिबाट पनि मूल्य ह्रास कतिको गहिरो हुन्छ भन्ने मूल्याङ्कन गर्न सकिँदैन, जसमा अहङ्कार अक्सर डिफ्लेटेड हुन्छ। अर्को पटक तपाईँ समूहमा हुनुहुन्छ र कसैले ठट्टा सुनाउनुहुन्छ र सबैभन्दा प्रशंसा र खुसीले हाँस्छन्। जब हाँसो मरेपछि संरक्षण गर्दै भन्नुहोस्, ठिक छ, यो एकदम राम्रो मजाक हो, मैले यो पत्रिकामा देखेँ अघिल्लो महिना। निसन्देह यसले अरूलाई आफ्नो उच्च ज्ञानको बारेमा बताउन धेरै महत्त्वपूर्ण जासुस महसुस गराउँदैछ। तर यसले ठट्टा गरेको मानिसलाई कस्तो महसुस गराउँछ? तपाईँले राम्रो कथा सुनाएकोमा उहाँको सन्तुष्टि लुट्नु भयो। तपाईँले उसलाई उसको छोटो पलबाट लाइफ लाइटमा लाग्नुभयो अथवा राख्नुभयो भने म आफैमा ध्यान खिचेको छु। वास्तवमा तपाईँले यसको पालबाट हावा निकाल्नुभयो र उसलाई समथलतिर फ्याँक्नु भएको छ। उसले आफ्नो क्षणिक सानो प्रमुखताको आनन्द उठायो, तर तपाईँले यो ऊबाट खोज्नुभयो। यो समूहबाट कसैले पनि तपाईँले गरेको कामको लागि तपाईँलाई मन पराउने छैन र पक्कै पनि यो मानिस होइन जसको कथा तपाईँले बिगार्नुभयो। तपाईँलाई ठट्टा मन परोस् वा नपरोस्, कथालाई अरूलाई रोचकता दिनुहोस्। याद गर्नुहोस् कि ऊ थोरै लज्जित र लज्जा हुन सक्छ। प्रतिक्रिया पाएको भए राम्रो हुन्थ्यो। मानिसहरूलाई अपमान नगर्नुहोस्, तिनीहरूलाई निर्माण गर्नुहोस्। तिनीहरूले तपाईँलाई यसको लागि माया गर्दैनन्। यो अध्याय लेख्दा मैले ओहियो वेस्लियन युनिभर्सिटीका एक पटक अध्यक्ष डाक्टर जोन डब्लु होमम्यान पुरानो र प्रिय साथीहरूसँगको भ्रमणको आनन्द उठाएँ। पासाडेनामा उहाँसँग बस्दा यो महान व्यक्तित्वले मेरो लागि सधैँ कतिको अर्थ राख्छन् भनेर मैले फेरि महसुस गरेँ। धेरै वर्ष पहिले कलेजबाट स्नातक हुनु अघिको रात हामीले हाम्रो भाइचाराको घरमा भोज राख्यौँ, जहाँ जहाँ उपस्थित हुनुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। रात्रि भोजपछि उनले मलाई राष्ट्रपतिको घरमा हेर्न थाले। जुन महिनाको एउटा सुन्दर चाँदनी रात थियो। पहाड माथिको बाटोमा उहाँले मलाई जीवन र यसका अवसरहरूको बारेमा कुरा गर्नुभयो र मलाई बाहिरी संसारमा प्रवेश गर्दा मलाई आफ्नो रोमाञ्चक पर्खिरहेको थियो भन्नुभयो। जब हामी उनको घरको अगाडि उभियौँ, उनले मेरो काँधमा हात राखेर भने, नरोन, मैले तिमीलाई सधैँ मन पराएको छु। म तिमीमा विश्वास गर्छु। तिमीभन्दा धेरै सम्भावनाहरू छन्।
म सधैँ तिमीमा गर्व गर्नेछु। तिमीले यो पाएका छौ। यो एक व्यक्तिको मूल्य ह्रास हुनुभन्दा असीम रूपमा राम्रो छ। यो जुन स्नातक हुनु अघिको रात हो। यो मेरो हृदयको उत्साह थियो। मेरा भावनाहरू सतहको नजिक थिए र मैले लुकाउन खोजेको आँसुको धुलोबाट उहाँलाई शुभरात्रि भने। त्यसयता धेरै वर्ष भइसक्यो, तर जुन रातमा उनले भनेका थिए र कसरी भनेका थिए त्यो मैले कहिल्यै बिर्सिनँ। मैले उनलाई वर्षौंदेखि माया गरेको छु। मैले फेला पारेँ कि उनले धेरै अन्य केटा र केटीहरूलाई पुरुष र महिला बनेको लामो समयदेखि समान बयान गरेका थिए र तिनीहरू पनि उहाँलाई माया गर्छन्, किनभने उहाँले तिनीहरूको व्यक्तित्वको सम्मान गर्नुभयो र तिनीहरूलाई निरन्तर निर्माण गरिरहनु भएको थियो। वर्षौंको दौरानमा उनले मलाई अरूलाई हामीले गरेको सानो कुराको लागि बधाई दिँदै लेख्ने गर्थे र उहाँबाट अनुमोदनको शब्दको अर्थ धेरै थियो। युवाहरूको यो सम्मानित मार्गदर्शनसँग हजारौं मानिसहरूको स्नेह र भक्ति छ, जसको जीवनलाई छोएको छ, जसलाई तिमीले राम्रो बलियो बन्न चाहन मद्दत गर्छौ। उनले तिमीलाई आफ्नो अमित भक्ति दिनेछन्। तपाईँ सकेसम्म धेरै मानिसहरू निर्माण गर्नुहोस्। यो निस्वार्थ रूपमा गर्नुहोस्। यो गर्नुहोस् कि किनभने तपाईँ तिनीहरूलाई मन पराउनुहुन्छ, किनभने तपाईँले तिनीहरूमा सम्भावनाहरू देख्नुहुन्छ। यसो गर्नुहोस्। तपाईँलाई साथीहरूको कमी कहिल्यै हुने छैन। तपाईँ सधैँ राम्रोसँग सोच्नुहोस्। मानिसहरूलाई निर्माण गर्नुहोस् र तिनीहरूलाई साँचो माया गर्नुहोस्। तिनीहरूलाई राम्रो गर्नुहोस्। तिनीहरूको सम्मान र स्नेह तपाईँतिरै फर्किनेछ। मानिसहरूले तपाईँलाई मन पराउने आधारभूत सिद्धान्तहरूलाई लामो समयदेखि मेहनत जोड दिन आवश्यक पर्दैन, किनभने तिनीहरू धेरै सरल छन् र सजिलैसँग तिनीहरूले आफ्नै सत्य चित्रण गर्छन्। यद्यपि म अरूको सम्मान प्राप्त गर्नको लागि 10 व्यवहारिक नियमहरू सूचीबद्ध गर्दछु। यी सिद्धान्तले शुद्धता अनगिन्ती पटक प्रदर्शन गरेको छ। तिनीहरूलाई अभ्यास गर्नुहोस् जबसम्म तपाईँ तिनीहरूमा विशेषज्ञ हुनुहुन्न र मानिसहरूले तपाईँलाई मन पराउनेछन्। एकमा नामहरू सम्झन सिक्नुहोस् र बिन्दुहरू असक्षम हुन सक्छ। सङ्केत गर्नुहोस् कि तपाईँको रुचि प्राप्त बहिर्गमन छैन। मानिसहरूको नाम उनीहरूको लागि धेरै महत्त्वपूर्ण छ। दुईमा एक सहज व्यक्ति हुनुहोस् ताकि तपाईँसँग रहँदा कुनै तनाव नहोस्। तपाईँ पुरानो जुत्ता, पुरानो टोपी प्रकारको व्यक्ति हुनुहोस्, घरेलु हुनुहोस्, आरामदायी, सजिलो, राम्रो गुणस्तर प्राप्त गर्नुहोस् ताकि चिजहरूले तपाईँलाई डराउँदैन। अहमकारी हुनुहोस् नहुनुहोस्। तपाईँलाई यो सबै कुरा थाहा छ भन्ने छाप दिनबाट बचाउनुहोस्। प्राकृतिक र सामान्य रूपमा नम्र हुनुहोस्, रोचक र गुणस्तरयुक्त हुनुहोस् ताकि मानिसहरू तपाईँसँगै हुन् हो। तपाईँहरूसँगको उनीहरूको सम्बन्ध मूल्यवान हुन्छ। नम्बर 6मा तपाईँको व्यक्तिबाट खराब तत्त्वहरू बाहिर निकाल्न अध्ययन गर्नुहोस्, जसमध्ये बेहोस हुन सक्नुहुन्छ। तपाईँ इमान्दार आधारमा तपाईँसँग भएको अहिले भएको हरेक गलत बोधलाई निको पार्ने इमान्दारीपूर्वक प्रयास गर्नुहोस्। आफ्नो गुनासोहरू हटाउनुहोस्। मानिसहरूलाई मन पराउने अभ्यास गर्नुहोस्। जबसम्म तपाईँले यसो गर्न सक्नुहुन्न, याद गर्नुहोस्, बिल रोजर्सले भनेका थिए, मैले मन नपरेका मान्छेलाई कहिल्यै भेटेन। हो, यस्तो बन्ने प्रयास गर्नुहोस्। त्यसैले कसैको उपलब्धिमा बधाईको एक शब्द बोल्ने, दुःख वा निराशामा सहानुभूति व्यक्त गर्ने मौका कहिले पनि नगुमाउनुहोस्। मित्रहरू, नम्बर 10 को छ, एक गहिरो आध्यात्मिक अनुभव प्राप्त गर्नुहोस् ताकि तपाईँसँग मानिसहरूलाई दिनको लागि केही होस् जसले तिनीहरूलाई बलियो बन्न जीवनलाई अझ प्रभावकारी रूपमा भेट्न मद्दत गर्नेछ। मानिसहरूलाई शक्ति दिनुहोस् र तिनीहरूले तपाईँलाई स्नेह दिनेछन्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। यसरी जसरी हामीलाई अमूल्य समय दिएर सुन्नु दिनुभयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।